मुस्लिम पनि आर्य नै हो, मधेसी पनि आर्य नै हो, दलित पनि आर्य नै हो। त तिनीहरूको त बेग्लै क्लस्टर छ, दलित छ मधेसी छ भनेपछि यो खस आर्य भन्ने समूहको नामाकरणमा यो आर्यको के ऱ्यासनल भयो?
कसरी अब आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने सन्दर्भमा कसरी अगाडि जान खोजिरहेको छ, सरकारले के सोचिरहेको छ, त्यो बारेमा म सरकारको धारणा पनि जान्न चाहन्छु।
हामीले केवल यहाँ बोल्नका लागि बोल्ने होइन, हामीले संविधानका कुरा, कानुनका कुरा वा ऐनका कुरा, छुटपुटका कुराहरू गरिरहँदा त्यसलाई समावेश गर्नु नै बढी चाहिँ नि योग्य हुन्छ र जसले गर्दाखेरि व्यक्तिको फन्डामेन्टल राइट्सको कुरा पनि यहाँ अपहरित भएको छ। त्यसो भएको कारणले गर्दाखेरि माननीय मन्त्रीज्यूलाई पनि मेरो अनुरोध के छ भने यसमा हामीले विवादको लागि विवाद गर्न खोजेको होइन।
तर मधेसमा तराई दलित आफै समय समयमा आन्दोलन गरेको देखिन्छ, तर नेपाल सरकारले सुनिएन। यदि यो संशोधन भएन भने मधेसमा ठुलो दुर्घटना हुने सम्भावना बढ्नेछ।
त्यहाँ त जुन तोकिएको 6वटा क्लस्टर छ त्यसको जातीय जनसङ्ख्या, त्यसको समुदाय सामुदायिक क्लस्टरको सङ्ख्या जति हो त्यसका बारेमा छलफल गर्न पर्ने हो भन्ने मलाई लाग्छ। त्यसो हुँदा यसमा धेरै छलफल गर्नुपर्छ जस्तो लाग्दैन। तर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ खास गरिकन दलितको समुदायको जनसङ्ख्या 13.8बाट घटेर 13.4मा झरेको छ। त्यो समुदायका साथीहरू प्रतिनिधि चाहिँ हुनुहुन्छ, फेरि उम्मेदवार चाहिँ बन्नु भएको छ, तर फेरि उहाँको जनसङ्ख्या दलितको क्लस्टरमा चाहिँ काउन्ट भएको छैन। उहाँको जनसङ्ख्या कहाँ काउन्ट भएको छ भन्दा आदिवासी जनजातिमा छ। त्यसकारण यस्तो कुरालाई मिलाउनु पर्यो।
यसलाई प्रतिस्थापन गर्नको लागि यो प्रतिस्थापन विधेयक ल्याइएको हो। अब यसमा त्यो जनगणनाको तथ्याङ्कको आधारमा भएको कारणले गर्दाखेरि त्यो तथ्याङ्कको विषयवस्तुहरू हामीले यहाँ चलाउन अलिकति असहज हुन्छ। र यहाँ जुन तराईको दलितको विषयवस्तुहरू समेटिनुपर्छ भन्नुभएको छ, निकै जायज विषयवस्तु आएको छ। त्यस्तै पिछडिएको क्षेत्र र अपाङ्गता भएका व्यक्तिको पनि सुनिश्चित नै गर्नु पर्यो, उहाँहरूको प्रतिनिधित्व कम्तीमा संसदमा आउँदाखेरि सुनिश्चित भएर आउनु पर्यो भन्नुभएको छ। यो पनि एकदमै उचित विषय नै छ।
मान्य सदस्य सुरेश कुमार आले मगरलाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। समय बढीमा 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, भर्खरै मान्य मन्त्रीद्वारा प्रस्तुत यो प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयकमा हामीले हाम्रो समूहले संशोधन प्रस्ताव दर्ता गरेका थियौँ। यसमा हामीले अनुसूची 1 पछि निम्न प्रावधान थप गर्नुपर्ने भन्ने कुरा राखेका थियौँ। यसमा द्रष्टव्य यसअनुसार के छ भन्दाखेरि यस अनुसूची बमोजिम राजनीतिक दलले उम्मेदवारी दिँदा अपाङ्गता भएको व्यक्तिको समेत प्रतिनिधित्व हुने व्यवस्था सुनिश्चित गर्नुपर्नेछ भन्ने कुरा राखेका थियौँ। त्यो किन भन्दाखेरि हामीले जुन यो संशोधित विधेयक आएको छ यसमा त्यो कुरा थिएन, तर पछि अध्ययन गर्दै जाँदा मूल ऐनमा महिलाहरूको उपदफा 28 दफाको उपदफा 6 मा यो कुरा रहेछ, अपाङ्गता भएको व्यक्ति र पिछडिएको क्षेत्रको चाहिँ प्रतिनिधित्व हुने कुरा गर्ने कुरा दलले गर्नुपर्नेछ भन्ने त्यो प्रावधान रहेछ। एउटा त यो थियो। त्यस कारणले गर्दाखेरि हाम्रो द्रष्टव्य भनेर जुन हामीले संशोधन राखेका थियौँ त्यसको त औचित्य त्यति देखिएन। तर पनि फेरि के छ भने त्यसमा चाहिँ हुने व्यवस्था गर्नुपर्नेछ भन्ने चाहिँ छ। यसमा हामीले सुनिश्चित ग्यारेन्टी गरियोस् भन्ने कुरा राख्न चाहेका छौँ र जे जे भए तापनि यो हाम्रो संशोधन म फिर्ता लिन चाहन्छु। त यसै सन्दर्भमा के कुरा राख्न चाहन्छु भने ठ्याक्कै हुन त यहाँ मिल्छ कि मिल्दैन, यहाँ एउटा समुदाय खसारे भन्ने छ, हुन त त्यो संविधानको विषय पनि होला। यसमा चाहिँ म के भन्न राख्न चाहन्छु भन्दा समूहको तर्फबाट भन्दा पनि मेरो व्यक्तिगत तर्फबाट भने खस आर्य भनेर जुन एउटा समूह क्लस्टरको नामाकरण गरिएको छ यसको आर्य भन्ने सम्बन्धमा मुस्लिम पनि आर्य नै हो, मधेसी पनि आर्य नै हो, दलित पनि आर्य नै हो। त तिनीहरूको त बेग्लै क्लस्टर छ, दलित छ मधेसी छ भनेपछि यो खस आर्य भन्ने समूहको नामाकरणमा यो आर्यको के ऱ्यासनल भयो, अर्कै नामाकरण गर्दा हुन्थ्यो होला भन्ने कुरा राख्न चाहन्छु। यद्यपि यो कुरा संविधान संशोधनसँग सम्बन्धित छ एउटा कुरा, र अर्को यसरी कोटाको सम्बन्धमा, विशेष सुविधाको सम्बन्धमा, समावेशिताको सन्दर्भमा जुन खसारे भनेर यहाँ राखिएको छ यसमा पनि म के भन्न चाहन्छु भन्दाखेरि यस्तो विशेष व्यवस्थाहरू चाहे त्यसलाई कोटा भनौँ, आरक्षण भनौँ, समानुपातिक प्रतिनिधित्व भनौँ, समावेश जे जे भनौँ, यो चाहिँ पिछडिएको समुदाय राज्यबाट पछाडि परेको अथवा राज्य सत्तामा पहुँच नभएको वञ्चित, त्यस्तो अवसरबाट वञ्चित अधिकारविहीन समुदायको लागि हो। नेपालको सन्दर्भमा सिङ्गो समुदायको कुरा गर्दा खस आर्य त्यस्तो समुदाय हो त? आदिवासी जनजाति त हो, दलित हो, मधेसी हो, मुस्लिम हो, सिङ्गो खस आर्य समुदाय हो त? खस आर्य समुदाय व्यक्ति त छन्, आर्थिक हिसाबले विपन्न छन्, त्यो त छ। सबै खस आर्यका मान्छेहरू प्रधानमन्त्री, मन्त्री, राजदूत, सचिव आदि इत्यादि भएका छैनन्। तर सिङ्गो समुदायको कुरा गर्दाखेरि यसरी विशेष सुविधा दिनेमा चाहिँ पर्दैन होला। यसो गऱ्यो भने के हुन्छ भने संयुक्त राष्ट्रसङ्घमा अथवा यस्तो वर्ल्ड अर्गनाइजेसनहरूमा संयुक्त राज्य अमेरिका, चीन, जापान, जर्मन, फ्रान्सले सुविधा खोजे जस्तो हुँदैन, मलाई त्यस्तो लाग्छ। त्यसैले यो संविधान संशोधनको कुरा पनि चलिरहेछ। मेरो यो कुरा त्यसतर्फलाई विशेष गरेर इङ्गित गर्न खोजेको हो। र अन्तमा फेरि पनि यो हामीले संशोधन राखेको कुरा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्नेको विधेयकमा हामीले संशोधन गर्न भनेर राखेको चाहिँ व्यवस्था प्रतिनिधि सभा सदस्य ऐनमा नै, निर्वाचन ऐनमा नै भएको हुनाले यो म फिर्ता लिन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य पदमबहादुर परियारलाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयकको छलफलमा, दफावार छलफलमा हामी छौँ। सम्माननीय अध्यक्ष महोदय, हामीले यो विधेयकमा हाम्रो संशोधन के राखेका छौँ भने यो विधेयकको अनुसूचीमा चाहिँ एउटा स्पष्टीकरण खण्ड थपियोस् र यस अनुसूची बमोजिम राजनीतिक दलले उम्मेदवारी दिँदा अपाङ्गता भएका व्यक्तिको समेत प्रतिनिधित्व हुने सुनिश्चित गर्नुपर्नेछ भन्ने वाक्यांश थपियोस्। त्यसै गरिकन अनुसूचीकै टेबलमा रहेको दलित भन्ने शब्दपछि तराई दलित भन्ने शब्द थप गरियोस् भन्ने हामीले प्रस्ताव पेश गरेका थियौँ। सम्माननीय अध्यक्ष महोदय, नेपालमा धेरै समय अगाडिदेखि असाध्यै सामाजिक, आर्थिक, राजनीतिक रूपले पछाडि परेको एउटा समुदाय अपाङ्गता भएका व्यक्तिहरू हुन्। नेपालको जनसङ्ख्याको लगभग 2.2% भन्दा बढी, 6,47,000 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू नेपालमा बसोबास गर्दछन्। तर त्यति धेरै ठुलो सङ्ख्यामा भए तापनि उहाँहरूको राजनीतिक सहभागिताको कुरा अहिले पनि ज्यादै चुनौतीपूर्ण भइरहेको छ। नेपालको संविधानको धारा 42ले समानुपातिक सिद्धान्तको आधारमा राज्यका निकायमा सहभागिता गराउनु पर्ने भन्ने कुरा स्पष्टसँग उल्लेख गरेको छ। नेपालको संविधानको धारा 84मा पनि प्रतिनिधि सभाको गठन अन्तर्गत समानुपातिक निर्वाचन प्रणाली सम्बन्धी प्रावधान छ र यसमा दलहरूले पेश गर्ने उम्मेदवारहरूको बन्द सूचीमा समानुपातिक सिद्धान्तका आधारमा समावेश गर्नुपर्ने भन्ने व्यवस्था गरिएको छ। त्यसै गरिकन संविधानको धारा 84को 3 मा ले स्पष्ट निर्देश के गरेको छ भने अपाङ्गता भएका व्यक्तिलाई समावेश गर्नुपर्ने भनेर स्पष्ट व्यवस्था गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, 2082 साल पौष 18 गते सर्वोच्च अदालतले निर्वाचन आयोगको नाममा अन्तरिम आदेश जारी गरेर अपाङ्गता भएका व्यक्तिलाई बन्द सूचीमा समावेश गराउन राजनीतिक दलहरूलाई आवश्यक निर्देशन दिनको लागि अन्तरिम निर्देशन पनि दिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2000 सम्बन्धी महासन्धि 2006ले अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक सहभागिता सुनिश्चित गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074ले अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक सहभागितालाई पनि सुनिश्चित गरेको छ। यो सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधि सभामा सदस्य बन्ने सवालमा उहाँहरूको प्रतिनिधित्व अहिले पनि कानुनी रूपमा चाहिँ सुनिश्चित हुन सकेको छैन। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको 28को 6ले यसलाई उम्मेदवारी दिँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूको पनि प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने भने तापनि त्यही ऐनको 60 को उपदफाले चाहिँ यसलाई चाहिँ बाध्यकारी बनाउन नसक्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुन सकिरहेका छैनन्। 2079 सालमा अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न राजनीतिक दलबाट संसदमा प्रतिनिधित्व गर्न पाएनन्, तर 2082 सालको निर्वाचनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएका कारण, निर्वाचन आयोगले अन्तरिम आदेश दिएका कारण सबै दलहरूले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित गरेको देखिएको छ। यो सन्दर्भमा यो ऐनमा अहिले ऐन नै संशोधन भइरहँदाखेरि यस ऐनमा नै स्पष्ट रूपमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने गरिकन व्यवस्था गर्न सकियो भने आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक प्रतिनिधित्व प्रतिनिधि सभामा राजनीतिक प्रतिनिधित्वलाई सुनिश्चित गर्न सकिन्थ्यो। यस सन्दर्भमा म माननीय मन्त्रीज्यू पनि यहीँ हुनुभएको हुनाले उहाँले यो ऐनलाई अगाडि लिएर आइरहँदाखेरि कसरी अब आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने सन्दर्भमा कसरी अगाडि जान खोजिरहेको छ, सरकारले के सोचिरहेको छ, त्यो बारेमा म सरकारको धारणा पनि जान्न चाहन्छु। र म अन्त्यमा के पनि राख्न चाहन्छु भने खास गरिकन दलित समुदायभित्र पनि तराई दलित समुदायहरूको प्रतिनिधित्व असाध्यै न्यून छ, छँदै छैन भने पनि हुन्छ। तसर्थ तराई दलित समुदायको प्रतिनिधित्व पनि सुनिश्चित गर्ने गरिकन यो ऐनलाई संशोधन गर्ने चाहिँ नै प्रयास गरियोस्। म सरकारको धारणा सुनिसके पछाडि आफ्नो विचार राख्नेछु। धन्यवाद।
मान्य सदस्यहरू, संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य खम्मबहादुर खातीलाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। समय बढीमा 5 मिनट।
सम्माननीय अध्यक्षज्यू, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 बमोजिम प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अहिले जुन सट्टामा दिएको अनुसूची 1 राखिएको छ भन्ने व्यवस्था छ, त्यसलाई संशोधनको लागि चाहिँ मैले निवेदन गर्न चाहन्छु। प्रथमतः सबैभन्दा पहिले यो अनुसूची 1 को सन्दर्भमा दफा 28 को उपदफा 5 राखिएको छ, जसमा समावेशिताको सिद्धान्तको आधारमा राखिएको देखिन्छ। र यो 5 को 6 मा महत्त्वपूर्ण कुरा छ, जहाँ पिछडिएको क्षेत्र र अपाङ्गतालाई समावेश गर्नुपर्नेछ भनेर राखिएको छ। र हाम्रो संविधानको धारा 84 को 2 मा पिछडिएको क्षेत्र र 3 मा अपाङ्ग व्यक्तिको हकमा पनि सुरक्षित राख्ने गरी संविधानले ग्यारेन्टेड गरेको र कानुनले पनि ग्यारेन्टेड गरेको अवस्था छ। तर यो अनुसूचीमा दफा 28 को उपदफा 5 राखिएको छ, 6 राखिएको छैन। यसको मतलब के हो भने यो अनुसूचीमा 28 को 6 यहाँ समावेश हुनुपर्ने, त्यो समावेश नभएको अवस्था हो। र 60 को उपदफा 6 यहाँसँग सम्बन्धित भनेर राखिएको छ, त्यसमा कम्पलसरी छैन। कम्पलसरी नभएको कारणले गर्दा यो सुनिश्चितताको हक अथवा चाहिँ नि फन्डामेन्टल्ली संविधान बमोजिम प्रदत्त हक अधिकारलाई सुरक्षित गर्नका लागि ऐनमा भएको मौजुदा व्यवस्था र त्यही बमोजिमको जनगणनालाई आधार लिएर 6वटा क्लस्टरहरू यहाँ राखिएको अवस्था छ र त्यसमा पिछडिएको क्षेत्र र अपाङ्गता समावेश गरिएको छैन। मलाई लाग्दछ यो क्लस्टर बनाउँदै गर्दाखेरि चाहिँ यो ध्यान नपुगेको हुन सक्दछ, किनभने नियमावलीमा पनि यही व्यवस्था राखिएको छ। 6वटा क्लस्टर छ जसमा चाहिँ प्रतिनिधित्व हुने दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू र मुस्लिम राखिएको छ। पिछडिएको क्षेत्र र अपाङ्गता, अपाङ्ग भएको व्यक्तिको राखिएको अवस्था छैन। त्यसो भएको कारणले पहिलो मेरो निवेदन गराइ के हो भने यसलाई हामीले रेगुलेट गर्नका लागि नियमावलीमा फेरि व्यवस्था रहेछ। 14 को 1 बमोजिमको नियमावलीमा चाहिँ व्यवस्था गरेर अपाङ्ग र पिछडिएको क्षेत्र दुईटै क्लस्टरमा राखिएको छ। यसको मतलब यो होइन कि उनीहरूलाई ऐनमा ग्यारेन्टेड भएको र संविधानमा ग्यारेन्टेड भएको कुरा यो अहिलेको यो अनुसूचीमा परेको छैन, त्यसैले त्यो समावेश होस् भन्ने मेरो निवेदन गराइयो। यसको सँगसँगै के पनि हो भने यहाँ अहिले हामी छलफल गरिरहँदाखेरि 106 बमोजिमको हामीले जुन सूचना हामीले यो विधेयक उसको लागि संशोधनको लागि प्रस्तावित गरिएको छ, त्यसमा थपघट गर्दाखेरि असहज परिस्थिति पनि आउँदैन र संविधानसँग बाजिएको हकमा ऐन अल्ट्राभाइरस खारेज हुन्छ र नियमावलीको कन्टेन्टको विषयवस्तुलाई गर्दाखेरि प्र्याक्टिसमा अहिले त्यो छ, अपाङ्गलाई पनि दिएको छ, पिछडिएको क्षेत्रलाई पनि दिएको छ, तर जनगणनाको आधारलाई त्यो गर्दाखेरि उहाँलाई होमवर्क नपुगेको पनि हुन सक्दछ र त्यसो भएको कारणले गर्दाखेरि यसलाई अविलम्ब चाहिँ यसमा यो समावेश गरियोस्, जसले गर्दा संविधान, ऐन, कानुन र नियमावलीको पनि यो एक अर्कोसँग तालमेल मिल्न जान्छ। र यति कुराहरू मैले निवेदन गरेँ र यसमा सम्पूर्ण माननीय सदस्यज्यूहरू, यहाँ मन्त्रीज्यूहरू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि मेरो विनम्र अनुरोध गराइ के हो भने हामीले केवल यहाँ बोल्नका लागि बोल्ने होइन, हामीले संविधानका कुरा, कानुनका कुरा वा ऐनका कुरा, छुटपुटका कुराहरू गरिरहँदा त्यसलाई समावेश गर्नु नै बढी चाहिँ नि योग्य हुन्छ र जसले गर्दाखेरि व्यक्तिको फन्डामेन्टल राइट्सको कुरा पनि यहाँ अपहरित भएको छ। त्यसो भएको कारणले गर्दाखेरि माननीय मन्त्रीज्यूलाई पनि मेरो अनुरोध के छ भने यसमा हामीले विवादको लागि विवाद गर्न खोजेको होइन, समाधानको लागि र जनताको अधिकार प्रोटेक्टका लागि, उनीहरूको अधिकार सुरक्षित गर्नका लागि हामीले यो अत्यन्त गहन रूपमा छलफल गरेर, विचार गरेर यो प्रस्ताव राखिएको हो र यो संशोधन सहित यो विधेयक पारित भएमा हामीलाई कुनै आपत्ति छैन भन्ने कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य धर्मेन्द्र पासवान।
सम्माननीय अध्यक्ष महोदय, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 मा दलित शब्द रहेकोमा दलित शब्दपछि तराई दलित हुनुपर्ने पर्ने मेरो संशोधन प्रस्ताव हो। सम्माननीय अध्यक्षज्यू, नेपालमा जम्मा दलित 13.8% रहेकोमा मधेसी दलित 4.9 रहेको तर हालसम्म संविधान सभादेखि लिएर हालसम्म मधेसी दलितको प्रतिनिधित्व कहिले न्यून रहेको छ, कहिले जिरो शून्य रहेको छ। हाल 2082 को निर्वाचनमा मधेसी तराई दलितको प्रतिनिधित्व सभामा प्रतिनिधित्व जिरो रहेको छ। सम्माननीय अध्यक्ष महोदय, अहिले नेपालमा जनसङ्ख्याको 4.9% तराई दलित को उपस्थिति रहेको, तर प्रतिनिधि सभामा दलित आयोग, अन्य आयोग, लोकसेवा आयोग, प्रहरी सेना लगायत तराई दलितको उपस्थिति कहिले जिरो कहिले न्यून रहेको छ। संविधानमा मधेसी, थारू, मुस्लिम जनजाति, अन्य सबै अल्पसङ्ख्यक जातिहरूको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्ने स्पष्ट रहेको छ। समय समयमा निर्वाचन आयोगले गलत व्याख्या गरी तराई दलितको प्रतिनिधित्व जिरो बनाइएको छ, जसको कारणले नेपालमा दलित आन्दोलन समय समयमा भएको हो र त्यो सफल नहुन सकेको हो, किनकि तराई दलितको उपस्थिति भएन या मधेसी दलितहरूले भाग लिन सकिएन। तर मधेसमा तराई दलित आफै समय समयमा आन्दोलन गरेको देखिन्छ, तर नेपाल सरकारले सुनिएन। यदि यो संशोधन भएन भने मधेसमा ठुलो दुर्घटना हुने सम्भावना बढ्नेछ। अब यी 2-3 दिन अगाडि नै सुकुम्बासी र बजेटलाई लिएर पनि आन्दोलनको सुरुवात गरिसकेको सङ्केत देखिन्छ। धन्यवाद।
सदस्य सोमनाथ पौडेल।
सम्माननीय अध्यक्ष महोदय, समयका लागि धन्यवाद। प्रतिनिधि सभा निर्वाचन ऐनलाई संशोधन गर्न भनेको यो विधेयकमाथिको छलफलमा हामी छौँ। यसको खास गरी यसको मोटो विषय छलफल गर्ने विषय अनुसूचीको हेरफेरका सन्दर्भमा हो। यो अनुसूची हेरफेर गर्ने यसको स्रोत चाहिँ के हो त भन्दा यसको स्रोत हो त्यो ऐनको, प्रतिनिधि सभा निर्वाचन ऐनको दफा 28 को उपदफा 5। यो उपदफा 5 ले के भन्छ भने दलले यस दफा बमोजिम उम्मेद्वारको बन्द सूची तयार गर्दा भूगोल र प्रादेशिक सन्तुलनलाई समेत ध्यान दिई जनसङ्ख्याको आधारमा अनुसूची 1 मा उल्लेख भए बमोजिम दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी थारू र मुस्लिम समेतको प्रतिनिधित्व हुने गरी समावेशी सिद्धान्त बमोजिम तयार गर्नुपर्नेछ भन्ने यो ऐनमा व्यवस्था छ। त्यो ऐनको व्यवस्था बमोजिम कुन समुदायको कति प्रतिशत हुने हो भन्ने कुरा मात्रै अनुसूचीमा लेखिने हो। त्यसो हुँदा हामी यो दफा त संशोधनमा छलफल गरिरहेका छैनौँ, यो दफाले भनेअनुसारको अनुसूचीमा कुरा गरिरहेका छौँ। त्यसो भए हुँदा त्यहाँ त जुन तोकिएको 6वटा क्लस्टर छ त्यसको जातीय जनसङ्ख्या, त्यसको समुदाय सामुदायिक क्लस्टरको सङ्ख्या जति हो त्यसका बारेमा छलफल गर्न पर्ने हो भन्ने मलाई लाग्छ। त्यसो हुँदा यसमा धेरै छलफल गर्नुपर्छ जस्तो लाग्दैन। तर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ खास गरिकन दलितको समुदायको जनसङ्ख्या 13.8बाट घटेर 13.4मा झरेको छ। अब दलित भनेर, दलित समुदाय भनेर काठमाडौँ लगायतका कतिपय नगरपालिका महानगरपालिकाहरूमा नेवारी समुदायभित्रका कतिपय समुदायले दलित समुदायको क्लस्टरबाट निर्वाचित भइराख्नु भएको छ, तर दलितको अनुसूचीमा उहाँहरू हुनुहुन्न, जनसङ्ख्याका हिसाबले सूचीमा हुनुहुन्न।
सङ्ख्या गणनामा हुनुहुन्न, तर फेरि दलितको चाहिँ सुविधाबाट त जनसङ्ख्याबाट लाभ चाहिँ लिइराख्नु भएको छ। प्रतिनिधि सभा निर्वाचनको उम्मेदवार बन्दा पनि त्यो समुदायका साथीहरू प्रतिनिधि चाहिँ हुनुहुन्छ, फेरि उम्मेदवार चाहिँ बन्नु भएको छ, तर फेरि उहाँको जनसङ्ख्या दलितको क्लस्टरमा चाहिँ काउन्ट भएको छैन। उहाँको जनसङ्ख्या कहाँ काउन्ट भएको छ भन्दा आदिवासी जनजातिमा छ। त्यसकारण यस्तो कुरालाई मिलाउनु पर्यो। जनसङ्ख्याको गणना एकातिर हुने अनि लाभ चाहिँ अर्कातिरबाट लिने, यो कामलाई चाहिँ रोक्नुपर्छ भन्ने कुरा मेरो आग्रह छ। यो पहिलो। दोस्रो कुरा अघि पनि उठेको छ, मधेसी दलित समुदाय प्रतिनिधि सभामा यसपटक निल भयो। त्यसै यस्तो कुरामा कुन दफामा कहाँ संशोधन गर्न पर्ने हो, सरकारले ध्यान दिएर कुन दफामा कहाँ संशोधन गर्न पर्ने हो, मधेसी समुदायको प्रतिनिधित्वलाई प्रतिनिधि सभा सुनिश्चित गर्न पर्यो। मधेसी दलित समुदायको मधेसीको कोटामा पनि त दलित होस् भनेर हुत्याइदिने, अनि दलित समुदायको कोटामा पनि त मधेसी होस् भनेर हुत्याइदिने, अनि त दलित मधेसी दलित कहाँ जाने? त्यसो यसलाई सुनिश्चित गर्नका लागि ऐनको अन्य दफा संशोधन गर्ने कुरामा ध्यान पुर्याउनुपर्छ भन्ने कुरा।
मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, आजको यो प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2074 मा मान्य सदस्यज्यूहरूले संशोधन पनि हाल्नुभएको थियो र अहिले छलफलको क्रममा पनि आफ्ना विचारहरू प्रस्तुत गर्नुभयो। यहाँहरूले उठान गर्नुभएको विषयवस्तु, यसको विषयवस्तुको संवेदनशीलताको हिसाबले निकै नै संवेदनशील विषयहरू छन्, तिनलाई समेटेर लग्दाखेरि उपयुक्त हुने विषयहरू छन्। तथापि अब प्राविधिक हिसाबले हामीले औपचारिक अनौपचारिक छलफलमा पनि संशोधनकर्ता मान्यज्यूहरूसँग पनि हामीले बसेर छलफलहरू गऱ्यौँ। त्यसमा आएका विविध कुराहरू छन्, तिनलाई हामीले सरकारले सम्बोधन गर्ने विषयमा हामी सकारात्मक नै छौँ। तथापि मैले यहाँ भन्नै पर्ने हुन्छ, यो 2078 सालको जनगणनाको प्रतिवेदनको आधारमा समानुपातिक निर्वाचन प्रणाली तर्फको प्रतिनिधित्व चाहिँ कायम गर्नको लागि अनुसूची 1 जुन 2082 को प्रतिनिधि सभाको निर्वाचन भयो, त्योभन्दा अघिल्लो सरकारले चाहिँ अनुसूची 1 संशोधन गरेको हो, अध्यादेश मार्फत संशोधन गरेको हो र त्यसलाई प्रतिस्थापन गर्नको लागि यो प्रतिस्थापन विधेयक ल्याइएको हो। अब यसमा त्यो जनगणनाको तथ्याङ्कको आधारमा भएको कारणले गर्दाखेरि त्यो तथ्याङ्कको विषयवस्तुहरू हामीले यहाँ चलाउन अलिकति असहज हुन्छ र यहाँ जुन तराईको दलितको विषयवस्तुहरू समेटिनुपर्छ भन्नुभएको छ, निकै जायज विषयवस्तु आएको छ। त्यस्तै पिछडिएको क्षेत्र र अपाङ्गता भएका व्यक्तिको पनि सुनिश्चित नै गर्नु पर्यो, उहाँहरूको प्रतिनिधित्व कम्तीमा संसदमा आउँदाखेरि सुनिश्चित भएर आउनु पर्यो भन्नुभएको छ। यो पनि एकदमै उचित विषय नै छ। अब मैले अहिले चाहिँ यहाँहरूलाई के भन्न सक्छु भने मूल ऐनको दफा 28 को 6 मा र मूल ऐनको दफा 60 को 6 मा पिछडिएको क्षेत्र र अपाङ्गता भएका व्यक्तिको समेत प्रतिनिधित्व हुने गरी गर्नुपर्ने व्यवस्था रहेको छ भनेर लेखिएको छ। अनि अब मूल दफामै लेखिएको कारणले गर्दाखेरि अब अनुसूचीमा लेख्ने कि नलेख्ने भन्ने बारेमा पनि हामीले यावत छलफल गऱ्यौँ। अहिले अब व्यवहारमा चलिराखेको छ, त्यसलाई चाहिँ यो दफा 60 को 6 मा चाहिँ यथासम्भव भन्ने भाषा परेको रहेछ। अब प्रतिस्थापन विधेयकमा हामीले दफा 60 चलाइएन, अनुसूची मात्रै चलाइयो। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक चाहिँ अहिले तर्जुमाको क्रममा छ। आगामी समयमा जतिखेर यो संसदमा आइपुग्छ त्यतिखेर यहाँहरूले उठाउनुभएका यी सबै विषयवस्तुहरूलाई एकदमै समावेशी ढङ्गले समावेश गर्नको लागि सरकार प्रतिबद्ध छ। तपाईँहरूसँग म यो प्रतिबद्धता सरकारको तर्फबाट व्यक्त गर्न चाहन्छु। आज यहाँ उठान भएका विषयवस्तुहरू सैद्धान्तिक तौरले सरकार यहाँहरूले राख्नुभएको सबै विषयवस्तुहरूलाई समेट्नको लागि तयारै भए पनि तर्जुमाका दृष्टिकोणले अहिले यहाँ कता कति राख्नको लागि अलिकति असहज भए जस्तो देखिन्छ। त्यसकारणले छिटै नै हाम्रो निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक आउँदाखेरि चाहिँ यहाँहरूले राख्नुभएका विषयहरूमा व्यापक छलफल गरेर एकदम उदार हृदयले हामी यसलाई समेट्नको लागि चाहिँ प्रतिबद्ध छु भन्ने कुरा सरकारको तर्फबाट म व्यक्त गर्न चाहन्छु र मान्यज्यूहरूलाई संशोधन राख्नुभएको छ, यहाँहरूको भाव हामीले ग्रहण गरेका छौँ। यहाँहरूले राख्नुभएको संशोधनलाई फिर्ता लिइदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। मैले यति नै कुरा राखेँ सम्मानित छु। धन्यवाद।